सरकारमै रहेर सरकारकै तीव्र आलोचना गर्दै आएको नेपाली कांग्रेसलाई झस्काउने गरी नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीच पछिल्लो साता बढेको सामिप्यताले कुनै काम नगर्ने भएको छ। प्रधानमन्त्री र प्रमुख प्रतिपक्ष दलका नेता बीचको वान टु वान भेट र संसदमा देखिएको सौहार्दताको असर सत्तारूढ गठबन्धनमा नपर्ने जनाउ गृहमन्त्री समेत रहेका सत्तारूढ दल नेपाली कांग्रेसका प्रभावशाली नेता रमेश लेखकले दिएका छन्। गृहमन्त्री लेखकले गठबन्धनका बीचमा कुनै पनि खटपट नभएको बताएका छन्। उनले प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्डसँग भेटेर फोटो खिच्दैमा गठबन्धनमा कुनै पनि असर नपर्ने समेत बताए। विराटनगरमा सुरक्षा बैठकमा सहभागी हुन आएका गृहमन्त्री लेखकले भने एमाले र कांग्रेस बीचको सहमतिको आधारमा यो गठबन्धन पूर्ण कार्यकाल चल्नेछ। उनले गभर्नर नियुक्तिका विषयमा पनि कुनै समस्या नभएको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्डसँग भेटेर गभर्नर नियुक्तिमा तपाईहरूलाई पेल्नु भयो नि भन्ने प्रश्नमा भने मन्त्री लेखकले कसैले कोहीसँग तस्बिर खिचाउँदैमा भेटघाट गर्दैमा यसले गठबन्धनमा कुनै असर नपार्ने बताए। एमाले र कांग्रेस बीचको सहमतिको आधारमा यो गठबन्धन पूर्ण कार्यकाल चल्नेछ उनले बताएका छन्। लेखकले यो सरकार मुलुकमा व्याप्त निराशालाई चिरेर आशाको किरण दिन गठन भएको पनि बताए। उनले संविधान र वर्तमान व्यवस्था विरुद्धका कुनै पनि गतिविधि सह्य नहुने स्पष्ट पारेका छन्। गृहमन्त्रीले आजै विराटनगर भन्सार क्षेत्रमा रहेको आपतकालीन गोदाम घर कोशी प्रदेश सरकारलाई हस्तान्तरण गरेका छन्। गृहमन्त्री रमेश लेखकले कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीलाई चाबी प्रदान गरी गोदाम घर हस्तान्तरण गरेका हुन्। गृहमन्त्री लेखकले यो सरकारले 10 महिनामा गरेका उपलब्धिहरूको प्रशंसा गर्दै आर्थिक सूचकाङ्कहरू हेर्न र अर्थतन्त्र तथा कानूनी क्षेत्रमा भएका प्रगतिहरूलाई मूल्याङ्कन गर्न पनि आग्रह गरे। केपी ओली नेतृत्वको सरकार भोलि 10 महिना पुग्दैछ। यस्तै लेखकले थुनुवा र कैदीको मानव अधिकारको सवालमा सरकार सचेत रहेको पनि बताएका छन्। कारागार कार्यालय मोरङको नवनिर्मित भवन उद्घाटन कार्यक्रममा उनले लोकतन्त्रमा मानिसको मानव अधिकार सबैभन्दा ठूलो भएको पनि बताए। उनले खुल्ला कारागारको अवधारणालाई अगाडि बढाउन आवश्यक भएको पनि बताएका छन्। भोलि सरकार बनेको 10 महिना हुँदैछ। 10 महिनामा प्रधानमन्त्रीले विश्वासको मत लिनु परेको छैन। यो स्थिरता हो। यसले मुलुकको आर्थिक गतिविधिमा सुधार ल्याएको छ उनले भने। नीतिगत रूपमा कानूनी सुधारका लागि पनि हामी अगाडि बढेका छौं। अघिल्लो साता मात्रै प्रधानमन्त्री ओली र प्रचण्ड बीच भेटवार्ता मात्रै होइन, विभिन्न बहानामा एमाले माओवादीका अन्य नेताहरू बीच पनि छलफल भएका थिए। दुई अध्यक्षले आफ्ना पार्टीमा एकताको पक्षमा रहेका केही नेताहरूलाई समेत सँगै साक्षी राखेर पनि वार्ता गरेका थिए। यसले यी दुई दल फेरि एक भएर ठूलो दल बन्ने र गठबन्धन समेत परिवर्तन हुने हो कि भन्ने चिन्तामा कांग्रेस परेको टिक्का टिप्पणी पनि भएका थिए। गभर्नरको नियुक्ति समेत लामो समयसम्म हुन नसकेको अवस्थामा अघिल्लो सोमबारको संसद बैठकमा ओली र प्रचण्ड बीचको भेट र हाउभाउलाई लिएर पनि विभिन्न अड्कलबाजी गरिएका थिए। त्यस अघि पनि सिंहदरबारमा ओली र दाहाल बीच कांग्रेसलाई झस्काउने गरी भेटघाट भएको थियो। संक्रमणकालीन न्याय सम्बन्धी दुई आयोगको पदाधिकारी चयनका विषयमा छलफल गर्न भन्दै नेता वर्षमान पुनलाई लिएर आइतबार ओलीसँग कुराकानी गरेका दाहालले सोमबार संसदमा पनि कांग्रेसलाई देखाउने गरी सामिप्यता देखाएका हुन्। वर्षमान कम्युनिस्ट एकताका पक्षमा उभिएका नेता हुन्। 10 महिना अघि दाहाललाई कांग्रेससँग मिलेर सत्ता बाहिर पुर्याएपछि दुई नेताबीच तिक्ततापूर्ण सम्बन्ध रहँदै आएको छ। तर टीआरसीको विषयमा छलफल गर्न भन्दै बोलाएको बैठकमा ओलीले दाहाललाई फरक किसिमले महत्व दिएको फोटोमा देखिएको थियो। कांग्रेस एमाले सम्मिलित सरकार बनेको 10 महिनामै कांग्रेसकै एक खेमाले तीव्र आलोचना गरिरहेको छ, जसको जवाफ ओली निकट सूर्य थापाले सोमबारको संसद बैठकमा पनि दिइसकेका छन्। सरकारको कामप्रति असन्तुष्ट नेपाली कांग्रेसका महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा सहित शेखर कोइराला समेत संसदबाट पारित भइसकेको सरकारको नीति तथा कार्यक्रमका बारेमा मौन रहेका छन्।